सोसल डिस्टेन्सिङ भनेको टाँसिएर बसिरहेको छ यहाँ, लाज पनि छैन, बोल्दाखेरि ढङ्ग पनि छैन, कहाँ डिस्टेन्सिङ छ यहाँ? त्यस कारण यो कुरा अहिले खतरा रोग आएको छ यो, यसमा चाहिँ नि चिच्यार ठुल्ठुलो स्वर गरेर के हुनेवाला छैन। सोसल डिस्टेन्सिङ गर्नुहोस्, यो यस्तो टाँसिएर बस्ने अनि यतिको हुन्छ यहाँ कोरोना समातिहाल्यो नि। वास्तवमा कहीँ कहीँ कार्यक्रम नगरे पनि हुन्छ, ठुलो ठाउँमा गरे हुन्छ, सानो गरे हुन्छ। अहिले बेला कसैले सबै कार्यक्रम गर्न छोडिसकेका छन्, हामी मात्रै गर्नुपर्ने, वार्ता उठ्नुपर्ने, भाषण गर्ने पायो भने विद्यार्थीले बोकेर भाषण गरिहाल्नुपर्ने, वार्ता जान्ने भइहाल्नुपर्ने। अहिले कुरा के होइन, कुरो के सबै कुरा हुन्छ, नेप्सेको पूर्णता हुन्छ, सबै तन्त्रको पूर्णता हुन्छ, सबै कुरा पूर्णता हुन्छ। नेपाल विद्या अब नेपाली काङ्ग्रेसको अधिवेशन अगाडि बढिरहेको छ, त्यस कारण त्यो चाहिँ कुरा हुँदै गर्छ। त्यो अब यसमा केही समस्या छन्, बाहिरबाट आएका भनेर जाने विद्यार्थी आपसमा मिलायो भने समस्या हुँदैन नि, आपसमा झगडा गरेका गरेछन्। म नेप्सेको विद्या सभापति हो, 3पल्ट प्राइम मिनिस्टर भइसकेँ, म 4पल्ट भइसकेँ। तपाईँहरूको कोही हुन्छ भोलि यस्तै हिसाबले लाज पनि छैन यहाँ। त्यस कारण चाहिँ नि राम्रोसँग गर्नुहोस्, नेप्सेलाई बलियो बनाउनुहोस्, गाउँ ठाउँ सबै ठाउँमा स्कुल कलेजमा जित्नुहोस्, जहाँ पनि हारे हारे चाहिँ नेप्से लाज पनि छैन। हामी सबै ठाउँमा जितेका छौँ। नेप्से कहाँ छ आज? नेप्से गाउँमा छ, स्कुलमा छ। आज गाउँमा कहीँ पनि विद्यार्थी देखिँदैन, नेप्से देखिँदैन। गाउँ स्कुलमा जबसम्म नेप्से हुँदैन तबसम्म कहिले पार्टी बलियो हुँदैन। त्यही नेप्सेको पनि पार्टी बन्ने कहाँ छ नेप्से? कतिपल्ट भन्यो, पहिलो सभापतिलाई भन्यो, पहिलो ए बा गाउँमा बनाऊ, गाउँमा स्कुलमा नेप्से बनाऊ, बनाउँदै बनाउँदै अनि त्यहाँबाट हाले हाले चाहिँ सबै ठाउँमा कम्युनिस्ट कहाँबाट कम्युनिस्ट जित्यो यहाँ? कसरी जिते कम्युनिस्टहरू? गाउँमा छ, गाउँ गाउँमा बनाए उनीहरूले नेप्से। यहाँ काठमाडौँ बल्ता बल्ता भाषण गरेर के भन्नुभएको छैन, गाउँमा जाऊ, गाउँमा गाउँमा बनाऊ, गाउँको स्कुलमा बनाऊ नेप्से, अनि मलाई झगडा गर्दा आऊ, केही नगर्ने यहाँ मसित कुरा गर्ने। त्यस कारण अब यही कुरा हेरेर नेप्सेको चाहिँ जो विजय कुरा जो लडेको गणतन्त्र ल्याएको व्यक्ति हो, उहाँको चाहिँ प्रेरणा हामी सबैलाई छ। हामी सबैले चाहिँ अब यो नेप्सेमा सबभन्दा बलियो अब गाउँ गाउँमा नेप्से पुर्याउने काममा लाग्नुहोस्। तपाईँहरू मेरो कुरा समाप्त हुन्छ। धन्यवाद। जय नेपाल।
अहिले पनि संसदीय व्यवस्थालाई प्रहार गर्ने, संसदलाई नै भङ्ग गर्ने, इमर्जेन्सी लाउने, विभिन्न किसिमले जनताका अधिकारलाई सङ्कुचित गर्ने प्रयत्न वर्तमान सरकारले गर्दैछ भनेर हल्ला खल्ला बजारमा चल्न थालेको छ। खबरदार राष्ट्रपतिज्यू, सरकारले ल्याएको जस्तो सुकै सिफारिसलाई रातारात गएर अनुमोदन गर्ने केपी ओलीको कार्यकर्ताका रूपमा त्यो राष्ट्रपति जस्तो सम्मानित संस्थालाई केपी ओलीको कार्यकर्ताको रूपमा उभ्याउने प्रयत्न गर्नुभयो भने अब राष्ट्रपतिलाई पनि नेपाली जनताले छोड्नेवाला छैनन्। त्यो कुराको पनि म उद्घोष गर्दै म पार्टीलाई चाँडोभन्दा चाँडो नेपाल विद्यार्थी सङ्घलाई पूर्णता दिएर महाधिवेशनतर्फ अग्रसरता गराउन आग्रह गर्दै अघि आदरणीय पार्टी सभापतिले भन्नुभयो यो बिचमा स्कुलमा प्लस टूमा गाउँमा नेपाल विद्यार्थी सङ्घ पुग्न सकेन भनेर नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समिति विगतमा एक वर्ष नहुँदै गर्दा केही असजिलो भयो होला, केही अप्ठ्यारो भयो होला, गाउँमा त्यसरी सङ्गठन पुर्याउन पाइएन होला। अब नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समिति आएको छ। म पार्टी सभापतिज्यूलाई विश्वस्त पार्न चाहन्छु, अब नेपाल विद्यार्थी सङ्घ काठमाडौँमा होइन गाउँमा भेटिनेछ, अब नेपाल विद्यार्थी सङ्घ माविमा भेटिनेछ, अब नेपाल विद्यार्थी सङ्घ उच्च मावि र क्याम्पसमा भेटिनेछ। यस निम्ति त्यो गर्न हामी पूर्ण रूपमा लाग्नेछौँ।